ओहो राजा साहब, अहिलेसम्म सुतेर बस्नु भएको छ तपाईँ? उठ्नु पर्दैन होइन? ओछ्यानमा लिएर खाना दिनुपर्छ हजुरलाई त। प्रगति जिन्दगीमा केही छैन, जिरो उपलब्धि। सुत्यो, बस्यो, खायो, बाउले कमाएको, अरू के छ र जिन्दगीमा? कामसाम गर्नु छैन, प्रगति भनेको जिरो। तिम्रा साथीहरूले के गर्छन् थाहा छ पो? आजभोलि गाडी चढेर हिँड्छन् गाडी। तिम्रो त्यो के प्रगति हो? जिन्दगीमा प्रगति गर्नु छैन? भविष्यमा गएर त केही न केही बन्नुपर्ने, केही न केही गर्नुपर्ने, छोराछोरीलाई, आफ्ना छोराछोरीलाई त खुवाउनु पर्ने होला नि त। जिन्दगीमा त के गर्नु पर्यो त? साथीहरूले गाडी चढे त के भयो बुवा? मैले पनि प्रगति गर्न त खोजेकै हो नि। अब प्रगतिले भ्याएन त के गर्नु? अब मलाई लाग्छ, अब यो सबभन्दा गाह्रो भनेको नेपालमै होला सायद जागिर खान गाह्रो। बाहिर देश गयो भने पनि टोयलेट सफा गरेर पनि पैसा कमाउन सकिन्छ। अब नेपाल हो, नेपालमा मैले अब आर्मीमै ट्राई गर्न खोजेको, आर्मीमै मैले नाम निकाल्छु भनेर मैले लागेको हो, तर के गर्नु त अब नेपाल यस्तै रहेछ त। अनि नेपालमा अब साना साना कुराहरूले पनि फाल्दो रहेछ कि। अब नेपाल आर्मीमा मैले ट्राई गरेको, अब नेपाल आर्मीमा भन्दाखेरि अब त्यसमा मेरो हात लामो छ, गेडा सानो छ, हात बाङ्गो छ भनेर फ्याँक्यो। यदि धेरै कुरा बहानाहरू बनाएर फ्याँक्यो। तर के गर्नु त अब? मैले सानैदेखि नै त्यही पेसामा अब अगाडि बढ्छु भनेर लागेको थिएँ, तर अब फाल्यो त के गर्नु अब? मेरो अब कुनै अब काम आउँदैन, कुनै के आउँदैन, नयाँ काम मिल्छ, के गर्नु त म? अब विदेश जानु, अब विदेश जानु म? अब यत्रो वर्ष यहाँ मिहिनेत गरिसकेँ, अब म इन्डिया जानु, विदेश जानु म? ठिक छ, अब त्यहीले पनि हुन्छ भने पनि ठिक छ, म विदेशै जान्छु, इन्डियै जान्छु म।